आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनैतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दा बल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कर्मचारी सञ्चय कोषका प्रशासक तुलसी प्रसाद गौतम। उहाँसँग कर्मचारी सञ्चय कोषको विषयमा विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रो छ।
के छ कर्मचारी सञ्चय कोषको वर्तमान अवस्था?
कर्मचारी सञ्चय कोषको सम्पूर्ण कारोबारहरू, व्यवहारहरू अहिले राम्रो ढङ्गले सञ्चालन भइरहेको छ।
हजुर,
तर हामी अलि सञ्चय कोषलाई अलि रूपान्तरण गरेर अगाडि लाने भन्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। अब यसले चाहिँ यसको सेवा प्रवाहमा सुधार गर्ने, यसको IT सिस्टमहरूमा सुधार गर्ने, त्यस्तै गरेर चाहिँ नयाँ नयाँ प्याकेजहरूमा, नयाँ नयाँ प्रोजेक्टहरूमा लगानी गर्ने, बढाउने, यो ढङ्गले कामहरू चाहिँ अगाडि बढाइराखिएको छ। त्यस कारणले अब कर्मचारी सञ्चय कोषले हिजोको भन्दा आज र भोलिका दिनमा आफूलाई रूपान्तरित गरेर जाने हिसाबले आफ्नो क्रियाकलापहरूलाई अगाडि बढाएको छ।
तपाईँ आउनुभएको धेरै समय भएको छैन होइन? तपाईँ आएदेखि रूपान्तरणको लागि त लागिराख्नु भएको छ। के कति उपलब्धिहरू हासिल भए तपाईँ आएदेखि?
अब यस्तो छ, यसको कर्मचारी सञ्चय कोषको त्यस्तो धेरै ठुलो छलाङ मार्ने भन्ने अवस्था त हुँदैन। तर कुरा के हो भन्दाखेरि, किनभने यसको एउटा निश्चित दरमा सञ्चय कोष रकम जम्मा गर्ने अनि त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई लगानी गर्ने, प्रतिफलहरू चाहिँ वितरण गर्ने भन्ने कुरा हो यसको आफ्नो मूल काम। तर लामो समयदेखि अब जस्तो हाम्रो त्यहाँको IT system चाहिँ अलिकति पुरानो खालको, पहिले सञ्चय कोषको सब IT system सबभन्दा राम्रो भनिन्थ्यो भने अहिले अब ब्याङ्क वित्तीय संस्थाहरूले अरूले चाहिँ नयाँ नयाँ प्रणालीहरू चाहिँ लागू गरेर बडो एफिसियन्ट सेवा प्रवाह गरिरहेको सन्दर्भमा सञ्चय कोषलाई को पनि सेवालाई अपग्रेड गर्नुपर्छ। त्यो बारेमा हामीले त्यसको सिस्टम रिक्वायरमेन्ट स्टडीहरू गरेर सम्पन्न गरिसकेका छौँ। अब नयाँ चाहिँ प्रणालीहरूको विकास गर्ने प्रक्रिया अगाडि बढाएको छौँ। एउटा पाटो त्यो भयो। दोस्रो पाटोमा हामीले के गरिरहेका छौँ भने कर्मचारी सञ्चय कोष भनेको चाहिँ सामाजिक सुरक्षाको एउटा चाहिँ पायोनियर, नेपालको चाहिँ सबभन्दा पुरानो संस्था पनि हो र आफ्ना सञ्चयकर्ताहरूलाई सञ्चय कोष रकमको व्यवस्थापन गरिदिने मात्रै नभएर उहाँहरूलाई जीवनकालमा र जीवन पर्यन्त पनि, सेवामा रहँदा अथवा सेवा पर्यन्त पनि उहाँहरूलाई केही सुविधाहरू दिने हिसाबले सञ्चय कोषले विभिन्न सामाजिक सुरक्षाका कार्यक्रमहरू ल्याइरहेको थियो र त्यसमध्येमा हामीले नयाँ कार्यक्रममा आइकन हामीले सुरु गऱ्यौँ। त्यो भनेको कर्मचारी सञ्चय कोषमा आबद्ध सम्पूर्ण सञ्चयकर्ताहरूको हामीले एकमुष्ट रूपमा उहाँहरूलाई चाहिँ एउटा औषध उपचारको सन्दर्भमा एउटा सुरक्षित गरेका छौँ। गत वर्ष मङ्सिरदेखि हामीले एक वर्षको अवधि राष्ट्रिय बिमा कम्पनी मार्फत औषध उपचार बिमा गरेर अस्पतालमा भर्ना भएर उपचार गर्दाखेरिको अवस्थामा सामान्य रोग लाग्दाखेरि वर्षको 1 लाख रुपियाँसम्मको र कडा रोग लागेको अवस्थामा हामीले 9वटा कडा रोगलाई लिएका छौँ र 9वटा कडा रोग लागेर अस्पताल भर्ना भएर र पछि बाहिर बसेर पनि उपचार गरेको अवस्थामा 10 लाख रुपियाँसम्मको खर्चको शोध भर्ना दिने गरी कार्यक्रम ल्याएको र एक वर्ष हामीले बिमा कम्पनी मार्फत सञ्चालन गऱ्यौँ र यस वर्षको मङ्सिरदेखि सञ्चय कोष आफैले आफ्ना यहाँको केन्द्रीय कार्यालय लगायत आफ्ना 9वटा अरू शाखा कार्यालयहरू मार्फत नै त्यो सेवा प्रवाह गर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ। दोस्रो त्यो भयो। तेस्रोमा कर्मचारी सञ्चय कोषको बाहिर आफ्नो राम्रो कन्डिसनको भवन भनेको एउटा विराटनगरको बन्दै थियो, अरू सबै भवनहरू चाहिँ नभएको अवस्था हो। अहिले हामीले 4-5वटा ठाउँहरूमा जहाँ हाम्रो जग्गा थियो त्यहाँ चाहिँ नयाँ घर बनाउने प्रक्रिया अगाडि बढाएका छौँ। 2टा ठाउँमा घडेरी किन्ने प्रक्रिया पनि अन्तिम चरणमा पुगेको छ र हामी आगामी 3 वर्षभित्रमा सबै कोषका सबै कार्यालयहरू आफ्नो भवनमा राख्ने गरेर हामीले व्यवस्थापन गर्न लागेका छौँ।
हजुर,
त्यस्तै अब इटहरी स्थित उसको जग्गा, चितवनको जग्गा, इटहरीको जग्गालाई हामीले अब भाडामा दिएर 15 वर्षको भाडामा दिएर त्यसलाई व्यवस्थित गर्न लागेका छौँ र त्यसलाई त्यो अहिले त्यतिकै खेर गइरहेको थियो, त्यो राम्रै रकममा टेन्डर गरेर लागिसकेको छ। अब त्यस्तै हामी चितवनको जग्गा छ हाम्रो 4 बिघा 16 कट्ठा, त्यो जग्गालाई चाहिँ हामी अब घर बनाएर सञ्चयकर्ताहरूलाई वितरण गर्ने भन्ने योजनामा छौँ र त्यो प्रक्रिया सञ्चय कोषबाटै अगाडि बढाइरहेको सन्दर्भमा अब हामीले चाहिँ नयाँ कम्पनी स्थापना गरेर जाने र कर्मचारी सञ्चय कोषको अहिले कर्मचारी सञ्चय कोषले झन्डै 40,000 भन्दा बढी सञ्चयकर्तालाई घर सापटीहरू मार्फत घर किन्नको लागि अथवा घर बनाउन लागि सहयोग गरिसकेको अवस्था छ। तर त्यतिले मात्रै पुगेन, हाम्रो 5 लाखभन्दा बढी सञ्चयकर्ताहरू चाहिँ छन् र धेरै सञ्चयकर्तालाई नयाँ आवासको आवश्यकता माग भइरहेको अवस्था पनि सन्दर्भमा चाहिँ व्यक्तिले लिएर छरिएको छरपष्ट अव्यवस्थित रूपमा गएर बसोबास गर्नुभन्दा व्यवस्थित बसोबासको व्यवस्था गरिदिन सकेदेखि उहाँहरूलाई चाहिँ एउटा दीर्घकालीन रूपमा एउटा सामाजिक सुरक्षाको कुरा हुन्थ्यो भन्ने हिसाबले हामीले त्यो सोच बनाएर भर्खरै मात्रै एउटा नयाँ कम्पनीको स्थापना गरेका छौँ। यो कम्पनी मार्फत काठमाडौँ उपत्यका लगायत हाम्रो प्रदेशका सबै सदरमुकामहरू र जिल्ला स्तरीय सदरमुकामहरू भएको ठाउँहरूमा पनि बिस्तारै सञ्चयकर्ताहरूको आवश्यकता अनुसार घर जग्गा किन्ने, प्लटिङ गरिदिने, जग्गा उपलब्ध गराउने अथवा घर बनाएर उपलब्ध गराउने अथवा अपार्टमेन्ट बनाएर अपार्टमेन्ट उपलब्ध गराउने लगायतका कामहरू भविष्यमा गर्ने गरी त्यो संस्थाको स्थापना गरेका छौँ। यो सञ्चय कोषको एकल संस्था, एक हाम्रो सञ्चयको एक्लो लगानीबाट स्थापना भएको प्राइभेट कम्पनीको रूपमा हामीले स्थापना गरेका छौँ र यो मार्फत हामी त्यो अगाडि बढाउँदैछौँ घर जग्गा उसको हिसाबले। अर्को सञ्चय कोषको कर्मचारीहरूको लागि पनि अहिले अनिवार्य रूपमा वर्षमा कम्तीमा एउटा तालिम सबैलाई उपलब्ध गराउने भन्ने हिसाबको एउटा नयाँ योजना हामीले सुरु गरेर गत वर्षदेखि नै हामीले सञ्चालन गरिरहेका छौँ र यो प्रक्रिया अगाडि बढेको छ। त्यसो हुँदाखेरि सञ्चय कोषका कर्मचारीहरूलाई पनि युग सुहाउँदो आवश्यक उनीहरूको लाई चाहिने उनीहरूको ट्रेनिङ निड एसेसमेन्ट गरेर कसलाई के तालिमको आवश्यकता पर्छ, उसको कामको लागि अझ राम्रो बनाउन गर्नलाई के हुन्छ भन्ने हिसाबले गरेर कसैलाई प्राविधिक लेखाको तालिम चाहिएला, कसैलाई आइटीको तालिम चाहिएला, कसैलाई अरू पब्लिकसँग डिल कसरी गर्ने, क्लाइन्टसँग कसरी डिल गर्ने भन्ने होला, अब सेक्युरिटीका साइबर सेक्युरिटीका कुराहरू हुन्, यस्ता खालका तालिमहरू पनि उपलब्ध गराइरहेका छौँ। यसो गरेर सञ्चय कोषले अनि आफ्नो लगानीलाई पनि यसले आफ्नो डाइभर्सिफाई गरेर हिजो हामी हाइड्रो र चाहिँ विमान के अरे प्लेन किन्नको लागि नेपाल एयरलाइन्सलाई बाहेक अन्त त्यति धेरै परियोजना कर्जाहरू लगानी भएको थिएन। धेरै वर्ष अगाडि केही लगानी भएको थियो, त्यहाँ केही समस्याहरू थिए, त्यसपछि लगानी नै बन्द गरेको अवस्था थियो। अब अहिले हामीले फेरि अलिकति व्यवस्थित ढङ्गले एउटा आफ्नो चाहिँ राम्रो परियोजनाहरूलाई विश्लेषण गर्ने क्षमताको विकास गर्दै सञ्चयकर्ताहरूलाई के अरे हाम्रो सञ्चयकर्ताहरूको नासोलाई नबिग्रिने गरेर राम्रो प्रोफिटेबल एरियामा र देशको मुलुकको आवश्यकतालाई पनि सम्बोधन गर्ने हिसाबले नयाँ प्रोजेक्ट एरियामा जस्तो सिमेन्ट लगायतका उद्योगहरूमा अनि होटलहरू लगायत अनि आवासहरूमै आवास कम्पनीहरूलाई नै पनि ऋणहरू प्रवाह गरेर भन्छ कि त्यसै गरेर हामी प्रोजेक्ट फाइनेन्सिङतिर पनि अगाडि बढिरहेका छौँ। यसो गर्दाखेरि चाहिँ एकातिर छ भने अरू म आइकन अब यो मलाई गौरव पनि लागेको छ कि सञ्चय कोषले धेरै अगाडिदेखि सञ्चय पेन्सन फन्ड सञ्चालन गर्ने भन्ने उसको चाहिँ ऊ थियो, गभर्मेन्टको प्लान पनि थियो। तर गत वर्ष नै नेपाल सरकारले गत वर्षभन्दा पनि यही गत साउनदेखि कर्मचारी सञ्चय कोषले नै सञ्चालन गर्ने गरी योगदानमा आधारित निवृत्तभरण प्रणालीको व्यवस्थापन गर्ने जिम्मेवारी पनि सञ्चय कोषमा आएको छ। त्यस कारणले अब सञ्चय कोष भनेको अब सञ्चय कोष मात्र रहेन, अब सञ्चय कोष भनेको निवृत्तभरण कोष र सञ्चय कोष दुईटा कोषहरू व्यवस्थापन गर्ने संस्थाको रूपमा विकसित भएर गएको छ। यसको हिसाबले पनि सञ्चय कोष चाहिँ हिजोको भन्दा अब ठुलो वाइड एरिया भएको र अब सामाजिक सुरक्षाको हिसाबले हिजो हामी कर्मचारीहरूको सेवाकालमा रहेका सञ्चयकर्ताहरूको लागि मात्रै हामी उहाँहरूलाई चाहिँ सेवा सुविधा उपलब्ध गराउँथ्यौँ भने अब भोलि अब पेन्सन फन्डमा आउने सञ्चयकर्ताहरू उनीहरूको जीवन पर्यन्त र उनीहरूको जीवनपछि पनि उनीहरूका हकवालाहरूलाई पेन्सन उपलब्ध गराउने संस्थाको रूपमा चाहिँ हामीले विकसित भएर जानुपर्ने भएको हुनाले निश्चित रूपमा सञ्चय कोषको कामको दायरा, यसको जिम्मेवारी पहिलेको भन्दा धेरै नै बढेर गएको छ।
हजुर, जस्तो यहाँले अघि कुरा भन्नुभयो बिमा कम्पनीलाई दिएको कार्यक्रम अहिले हामी आफैले गरेका छौँ भन्नुभयो, जस्तो बिमाले गर्ने काम सञ्चय कोष आफैले गर्न सक्छ?
यस्तो छ, बिमा सञ्चय कोषले बिमालाई हामीले दुईवटा कार्यक्रम दिएका थियौँ, त्यही 1 लाख र 10 लाखको त्यो गत वर्ष हामीले इम्प्लिमेन्ट गरेको मात्रै। त्योभन्दा अगाडि नै सञ्चय कोषले अरू पनि सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जस्तो हामीले सुत्केरी खर्च भनेर प्रत्येक सञ्चयकर्ताको बच्चा जन्मिँदाखेरि चाहिँ 7.5 लाख हजारको दरले 15,000सम्म बढी दुईपल्टको गरेर दिने गरेको एउटा। अरू कुरा दुर्घटनामा परेर कसैको मृत्यु भयो सञ्चयकर्ताको भयो भने अहिले हामीले गत वर्ष म आइकन नै हामीले त्यसलाई 2 लाख रुपियाँ बनाएका छौँ। 2 लाख रुपियाँ क्षतिपूर्ति, 40,000 रुपियाँ काजक्रिया खर्च लगायतका हामीले सामाजिक सुरक्षाका कार्यक्रमहरू हामीले आफै चलाइराखेकै अवस्था हो। खालि त्यो दुईवटा कार्यक्रम चाहिँ हामीले उता दिएर हामीले एक वर्षको अनुभव पनि हासिल गऱ्यौँ र त्यसको लागि हाम्रो राष्ट्रिय बिमा कम्पनीलाई एक वर्ष हाम्रो कार्यक्रम सञ्चालन गरिदिएकोमा हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। तर हामी सञ्चय कोषको आफ्नै नेटवर्क अहिले सबै प्रदेशहरूमा पनि भएको र संस्था कर्मचारीहरू अब कार्यालयको सबै व्यवस्थापनहरू राम्ररी भएको र छिटो छरितो रूपमा सेवा सञ्चालन प्रवाह गर्नलाई चाहिँ सञ्चय कोषबाट अझ उपयुक्त हुन्छ भन्ने कुरा सञ्चयकर्ताहरूबाट पनि माग आएको र हाम्रो मूल्याङ्कनले पनि त्यस्तो देखाएको हुनाले सञ्चय कोषले आफै सञ्चालन गर्न लागेको।
हजुर, सञ्चय कोषले अहिले विशेष प्राथमिकताको साथ चाहिँ कुन क्षेत्रमा लगानी गरिरहेको छ अहिले?
अब क्षेत्र यस्तो छ, तपाईँ अब मूल हेर्दाखेरि प्रोजेक्टहरूको हिसाबले नेपालको अब सञ्चय कोषले साना साना परियोजनामा जाँदैन, त्यो हिसाबले पनि साना साना प्रोजेक्टमा हामी गएका छैनौँ। ठुलो ठुलो प्रोजेक्टहरूमा ठुल्ठुलो रकमहरू आवश्यकता पर्ने संस्था के अरे क्षेत्रमा चाहिँ सञ्चय कोष जानुपर्ने आवश्यकता। त्यस कारणले अहिले अझै पनि हाम्रो एउटा ऊर्जा क्षेत्र अझै पनि पोटेन्सियल क्षेत्र हो। हामीले त्यसैले हाइड्रो पावरमा अझै पनि केही जान सक्ने अवस्था देखिएको छ हामी र त्यसमा हामी अगाडि जाँदैछौँ। दोस्रो कुरा अहिले मैले भने हामी म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा पनि अब हामी जाने क्रममा छौँ। त्यस्तै आवासहरूमा आवास कम्पनीहरू मार्फत आवास क्षेत्रहरूको लगानीमा पनि हामी जान लागेका छौँ। सिमेन्ट उद्योगमा हामीले एउटा लगानी गऱ्यौँ, गत वर्ष मात्रै हामीले लगानी गऱ्यौँ सिमेन्ट, जस्तो होङ्सी सिमेन्टमा हामीले लगानी गऱ्यौँ। अब यसरी प्रोजेक्ट फाइनेन्सिङहरूमा पनि हामी गइरहेका छौँ र आवश्यकता अनुसार र प्रोफिटेबल देखिएका, उपयुक्त देखिएका चाहिँ भरपर्दा त्यस्ता प्रोजेक्टहरू आयो भने हामी अलिक ठुलो स्केलमा लगानी गर्नुपर्ने ठाउँमा चाहिँ हामी लगानी गर्छौँ। सामान्यतया हामी 25 करोडभन्दा तल लगानी गर्दैनौँ, त्योभन्दा
लगानी गरेका ठाउँका रकमहरू सुरक्षित छन् अहिले?
सुरक्षित छन्।
जस्तो यहाँहरूले नेपाल वायु सेवा निगमलाई लगानी गर्नुभएको थियो होइन, न्यारो बढी र वाइड बढीमा, त्यो नेपाल वायु सेवा निगम चाहिँ घाटामा छ अहिले।
होइन, अब यस्तो छ, व्यापार सधैँ नाफामा नहुन सक्छ, तर हामीले उसलाई 15 वर्षको समय राखेर लगानी गरेको, त्यो नयाँ उनीहरूले किनेर ल्याएको प्लेनले चाहिँ 40औँ वर्षसम्म उनीहरूले सेवा दिन सक्छन्। दोस्रो कुरा त्यसको लागि फेरि नेपाल सरकारको ग्यारेन्टीमा दिएको छौँ हामीले, त्यो पनि त्यसलाई पनि हामीले जोखिममा राखेका छैनौँ। नेपाल सरकार आफू स्वयं नै जमानत ऐन अनुसार चाहिँ जमानत बसेको छ, सामा मात्रै होइन ब्याजसम्मको जमानत नेपाल सरकारले दिएको छ। र अहिले नेपाल एयरलाइन्सले नयाँ डेस्टिनेसनहरू खोजेर उडानको कामहरू अगाडि बढिरहेको छ। अब यो वर्ष 2020 नेपाल सरकारले घोषणा गरेको वास्तवमा चाहिँ अब नेपाल भ्रमण वर्षको सफलताको लागि पनि नेपाल एयरलाइन्सले अझ धेरै काम गर्नुपर्नेछ। नयाँ डेस्टिनेसनहरू जापानको सुरु भएको छ, जापानको पनि अहिले अर्को नयाँ नारितामा पनि उडान गर्ने स्वीकृति प्राप्त भइसकेको खबर आएको छ। त्यस्तै अब कोरिया, चाइना लगायतका ठाउँहरूमा यसले आफ्नो डेस्टिनेसन अनि साउदी अरेबियामा विस्तार गर्न लागिरहेको थाहा पाएका छौँ। त्यस कारणले मलाई लाग्छ एक दुई किस्तामा समस्या भए पनि भविष्यमा त्यो समस्या हुँदैन। र भर्खरै मात्रै हामीले न्यारो बडीको किस्ताको चाहिँ भुक्तानी अस्ति असोजमा प्राप्त गरेका पनि छौँ। अब वाइट बडीको चाहिँ केही बाँकी छ, त्यो पनि अब समयक्रममा आउला, हामी अपेक्षा गरेका छौँ।
हजुर, यहाँहरूले निजामती कर्मचारीहरूलाई चाहिँ विशेष प्राथमिकताको साथ बचतमा गर्नुभएको छ, निजी क्षेत्रलाई चाहिँ किन नगरेको तपाईँहरूले?
मैले बुझिनँ के बचत भन।
जस्तो तपाईँहरूले निजी क्षेत्रलाई भन्दा निजामती कर्मचारी, सरकारी कर्मचारीहरूको मात्रै बचत लिइराख्नु भएको छ नि अहिले।
ए होइन, अब हामीलाई त ऐनले, नेपाल सरकारले जे जिम्मेवारी दियो त्यही अनुसार कर्मचारी सञ्चय कोष ऐनले र अहिलेको पेन्सन फन्ड, अहिले निवृत्तवरण कोष ऐनले पनि अब स्पष्ट गरेको जुन क्षेत्रमा हामीले त्यहीमा गर्छौँ। अब निजी क्षेत्र हामीले सञ्चय कोष लिनलाई चाहिँ निजी क्षेत्रको लिनको लागि पनि हाम्रो नौ संशोधनले हामीले बाटो खोलिदिएको हो र हामीले केही लिइराखेको पनि छौँ। हामीसँग अहिले झन्डै 1 लाखको हाराहारीमा चाहिँ निजी क्षेत्रका सञ्चयकर्ता पनि हुनुहुन्छ। तर सामाजिक सुरक्षा कोष आइसकेको र सामाजिक सुरक्षा कोषले नयाँ ऐनले नै उहाँहरूलाई बाध्यकारी बनाएर सामाजिक सुरक्षा कोषमा आबद्ध हुनु परेको भएको हुनाले यो कुरा चाहिँ अलिकति अब त्यो पाटो चाहिँ हामीले अलिकति धेरै जोड नगरिरहेको अवस्था हो। तर अब हामीले पनि गर्ने गरेर नेपाल सरकारले फेरि पनि हामीलाई खुल्ला गरिदिन्छ भने हामीलाई केही आपत्ति छैन, हामी त्यो गर्न तयार छौँ।
हजुर, सामाजिक सुरक्षा कोष आइसकेपछि यहाँहरूको बचतकर्ताहरू घट्ने सम्भावना के छ?
केही केही घट्ने, केही केही भएकोबाट घट्ने सम्भावना पनि छ र नबढ्ने सम्भावना छ, त्यो चाहिँ हो, पक्का हो।
सामाजिक सुरक्षा कोषसँग चाहिँ तपाईँहरूको सहकार्य हुन्छ कि हुँदैन? छलफल केही भएको छ?
हाम्रो धेरै पटक पटक धेरै छलफलहरू भएको छ। अब पहिले सामाजिक सुरक्षा कोष ऐन आउँदाखेरि सञ्चय कोषमा जम्मा रहेको सबै रकम चाहिँ सामाजिक सुरक्षा कोषमा जानु पठाउनु पर्ने भन्ने थियो। अहिले त्यो स्थिति रहेन। त्यो पठाउँदाखेरि धेरै जटिलताहरू सामाजिक सुरक्षा कोषलाई पनि अप्ठ्यारो पर्ने, सञ्चय कोषलाई पनि अप्ठ्यारो पर्ने भएको हुनाले चाहिँ सामाजिक सुरक्षा कोषले आफ्नो नीति नै परिवर्तन गरेर पुरानो रकम चाहिँ सञ्चय कोषले नै म्यानेज गर्ने, नयाँ सञ्चयकर्ताहरूको हकमा, नयाँ चाहिँ सामाजिक निजी क्षेत्रका नयाँ इम्प्लोइहरूको हकमा चाहिँ उनीहरू चाहिँ सामाजिक सुरक्षा कोषमा जानुपर्ने भन्ने खालको व्यवस्था गरेको छ। त्यसमा हामीले हाम्रो लागि त त्यसले खासै असर पार्दैन।
सञ्चय कोषबाट लिनुपर्ने सेवा सुविधाहरू कतिको सहज रूपमा लिन सकिन्छ अहिले?
एकदमै सहज छ, एकदमै सहज छ। हाम्रो सञ्चयकर्ताहरूको त्यस्तो धेरै गुनासो छैन। गुनासोहरूलाई हामीले लिइराखेका छौँ। काहीँ काहीँ अप्ठ्यारो पऱ्यो भने हामी त्यसलाई सजिलो माथिल्लो लेभलबाटै हामीले हेरिरहेका छौँ। तर मलाई लाग्छ अहिले हाम्रो सञ्चय कोषले मा गएर आफ्नो अब हामी मुख विशेष सापटी भन्छौँ, आफ्नो जम्मा भएको रकमको 80%सम्म एकपल्टमा झिक्न पाइन्छ। त्यो पैसा झिक्नको लागि जाने मान्छेहरूलाई काहीँ पनि 1 घन्टा पनि लाग्दैन।
हजुर,
हामी आधा घन्टा, 45 मिनट र 1 घन्टाभित्रमा हाम्रा सबै शाखाहरूबाट सेवा प्रवाह हुन्छ। हामी त्यसरी व्यवस्थित गरेका छौँ, सहज रूपमा दिएका छौँ।
सहज रूपले सेवा दिनुभएको छ होइन। यो लगानीको दायरा, अघि पनि लगानीको विषयमा अलिकति कुरा भयो, लगानीको दायरा चाहिँ अलिकति साँघुरो भयो कर्मचारी सञ्चय कोषको भन्ने कुराहरू सुनिराखिन्छ, अब कसरी अघि बढ्नुहुन्छ यसमा चाहिँ?
अब एकदम राम्रो प्रश्न गर्नुभयो। त्यसैले पनि हामी अब मैले अघि पनि भने हामी नयाँ क्षेत्रहरूमा हामी जान खोजिरहेका छौँ। सरकारका प्राथमिकताका क्षेत्र, नयाँ क्षेत्रहरू जहाँ चाहिँ ठुलो लगानीको आवश्यकता पर्छ। भोलि आवश्यक पऱ्यो भने हामीले जस्तो सेकेन्ड इन्टरनेसनल एयरपोर्ट बन्न लागिरहेको छ, त्यस्तो अन्तर्राष्ट्रिय विमानस्थलहरूमादेखि लिएर भोलि अब मेट्रोमा जाने, अब तपाईँको चाहिँ केबल कारहरू लगायत यस्तो यस्तो ठुल्ठुलो प्रोजेक्टहरूमा जानलाई हामीलाई कुनै अप्ठ्यारो छैन, हामी जान्छौँ। तर हामी हाम्रो सञ्चय गर्दा हामी ट्रस्टी अर्गनाइज हौँ, त्यस कारणले हामी धेरै नाफा आउँछ भनेर हामी रिस्कमा पनि जाँदैनौँ, धेरै जोखिम पनि लिँदैनौँ। तर हाम्रो सञ्चयकर्तालाई दिनको लागि मिनिमम रिटर्न पनि हामीलाई चाहिन्छ। त्यस कारणले त्यो दुइटामा, र मैले अघि भने फेरि 25 करोडभन्दा साना हामी स्केलका प्रोजेक्टहरूमा हामी जाँदैनौँ। 25 करोड चाहिँ हामी लगानी गर्ने भन्नुको मतलब हामी लगानी गर्दा 25% मात्रै लगानी गर्छौँ भनेपछि 1 अरबभन्दा माथिका प्रोजेक्टहरू चाहिँ हाम्रो प्राथमिकता हो।
हजुर।
त्यस कारणले पनि त्यस्ता प्रोजेक्टहरू धेरै आइडेन्टिफाई भएर नभएको उनीहरू पनि हुनसक्छ, तर अहिले आइरहेका छन्। अहिले हामी लगानी बोर्डसँग पनि सहकार्य गर्न खोजिरहेका छौँ र ब्याङ्कहरूलाई हामीले भनेका छौँ ठुला प्रोजेक्टहरू तपाईँहरूले जान चाहेको प्रोजेक्टहरूमा हामी सहकार्य गरेर जान चाहन्छौँ भनेर भनेका छौँ। अहिले हामीले कन्सोर्टियम फाइनेन्सिङ अन्तर्गत ब्याङ्कहरूसँग मिलेर एकभन्दा बढी ब्याङ्कहरूले बनाएको कन्सोर्टियममा हामी पनि सहभागी भएर गइरहेका छौँ। र हाम्रो लागि अहिले अलि ओभरलोडेड मैले अघि भने हवाई क्षेत्र र हाइड्रो क्षेत्र अलिकति ओभरलोडेड भएको छ, तर हामी अब डाइभर्सिफाई गरेर जाने हाम्रो योजना छ।
लगानी गर्दा के के कुराहरू हेरेर चाहिँ गर्नुहुन्छ लगानी चाहिँ?
पहिलो कुरा त त्यो प्रोजेक्टको भाइबिलिटी के हो, त्यसको सम्भावना के हो, त्यसले चाहिँ साँच्चीकै भनेअनुसारको उपयुक्त स्तरको रिटर्न दिन्छ दिँदैन। जस्तो भनौँ न, अब हामी आइआरआर भन्छौँ, इन्टरनल रेट अफ रिटर्न भन्छौँ, त्यो भने त्यो 15% कम्तीको हाराहारीमा छ कि हुन्छ कि हुँदैन। त्यसले चाहिँ हाम्रो डेप्टलाई सर्भ गर्ने, ऋणलाई सर्भ गरेर प्रफिट कमाउन सक्ने अवस्था छ कि छैन, त्यसको मार्केट कस्तो छ, त्यसको चाहिँ त्यसको दीर्घकालिक उयोहरू के छ, यो सबै पक्षहरू चाहिँ हामी प्रोजेक्ट एनालिसिस अन्तर्गतका थुप्रै परियोजना विश्लेषणको धेरै पाटोहरूमा अध्ययन गरेर विश्लेषण गरेर हाम्रा विज्ञहरूले पनि गर्छन् र त्यस्तो पर्दाखेरि हामी बाहिरी विज्ञहरूलाई पनि प्रयोग गरेर पनि गर्छौँ। त्यसरी विश्लेषण गरिसकेपछि त्यो परियोजनामा लगानी गर्नु उपयुक्त छ, त्यसबाट चाहिँ भोलि राम्रै रिटर्न आउँछ, त्यसले चाहिँ भोलि हाम्रो सामा ब्याज भुक्तानी गर्नलाई कुनै बाधा छैन। कुनै इनकेस त्यो प्रोजेक्ट कोल्याप्सै भयो भने पनि अझ त्यहाँ उसको भएको जग्गा जमिन लगायतका अरू धितोहरूले अरूले पनि त्यसलाई धेरै हदसम्म खाम्न सक्छ कि सक्दैन लगायतका कुराहरू हामी हेर्छौँ।
हाइड्रो पावर यहाँहरूको प्राथमिकतामा पर्छ अब?
अहिले पनि, हिजो पनि थियो, अब पनि छ, अझ पनि
हजुर। उत्पादनमूलक क्षेत्रहरूमा अब कतिको लगानी गर्नुहुन्छ?
जान्छौँ हामी, उत्पादनमूलक पनि जान्छौँ।
हजुर
तर अब त्यसमा दुईवटा पाटो छ, सानातिना उत्पादन र अरूमा चाहिँ हामीले ब्याङ्कहरूलाई नै फाइनेन्स गर्न प्रमोट गरेका छौँ र हामीले फिक्स्ड डिपोजिटमा बरु 1 वर्षदेखि 5 वर्षसम्मको अवधिको लागि पैसा राखिदिएर पनि उहाँहरूलाई त्यसको एस्योरेन्स गरिदिएर उहाँहरूले लगानी गर्नुहुन्छ। किनभने अब कृषि क्षेत्रमा सामान्यतया 5-10 करोडभन्दा बढी लगानीको आवश्यकता एउटा प्रोजेक्टलाई पर्दैन। हाम्रो त धेरै टुक्रा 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 भएको कृषि क्षेत्र छ, त्यहाँ हामी डाइरेक्टली जान सक्ने अवस्था अलिकति कम छ।
हजुर।
तर त्यस्तो चाहिँ ब्याङ्क मार्फत ब्याङ्कहरू जानुपर्छ भन्ने हाम्रो मान्यता हो। तर ठुला ठुला प्रोजेक्टहरू जसले एउटा 10-12% रिटर्न कम्तीमा दिन्छन्, ठुल्ठुला प्रोजेक्टहरू जहाँ चाहिँ ब्याङ्कहरूले पनि ब्याङ्कको पनि त लिमिटेसन छ नि, सीमा छ नि, ब्याङ्कहरूले मात्रै एउटा दुईवटा ब्याङ्कले मात्रै धेरै लगानी गर्न नसक्ने त्यस्तो ठाउँमा चाहिँ हामी जान चाहन्छौँ, हाम्रो जानुपर्छ। सो तपाईँलाई भनौँ, अहिले आकाशमा उडिरहेका, अहिले हामी भ्रमण वर्ष मनाइरहँदाखेरि अहिले आकाशमा उड्ने चारवटा अन्तर्राष्ट्रिय स्तरमा उड्ने हाम्रा चारवटा विमान छन्, दुईवटा वाइड बडी, दुईवटा न्यारो बडी। त्यसमध्ये दुईवटा न्यारो बडी सञ्चय कोषको एकल पैसाले किनेको, त्यहाँ कसैको 1 रुपियाँ परेको छैन।
हजुर।
र न्यारो बडीमा पनि दुईवटा मध्ये एउटा सञ्चय कोषले किनेको, एउटा नागरिक लगानी कोषले किनेको। भनेपछि आकाशमा उड्ने चारवटा अन्तर्राष्ट्रिय स्तरमा उड्ने हाम्रा नेपाल एयरलाइन्सका विमानमध्ये तिनवटा विमान सञ्चय कोषको एकल लगानीबाट उभएको हो। त्यस्तोमा एकैपल्ट 22-25 अर्ब लगानी गर्नुपर्ने अवस्था चाहिँ ब्याङ्कहरूबाट अन्तबाट सम्भव छैन। त्यस कारणले त्यस्तो ठाउँमा हामी जान चाहन्छौँ,
ठुला ठुला लगानीहरू चाहिँ यहाँहरूको प्राथमिकतामा पर्यो।
हाम्रो प्राथमिकता हो।
हजुर। यो कर्मचारी सञ्चय कोष आवास चाहिँ कम्पनीको विषयमा कुरा सुनिराखेको थियो, यो चाहिँ के हो, स्पष्ट पारिदिनु।
हो, हामीले कर्मचारी सञ्चय कोष मार्फत नै केही कार्यक्रमहरू पहिले पनि चलाएको, जस्तो पोखरामा चलायौँ अनि त्यसपछि अरू पनि चलाउने योजना भएको। तर हाम्रो त्यो जुन सञ्चय कोषको चाहिँ अब धेरैवटा धेरै कामहरू गर्नुपर्ने अरू खालका धेरैतिर भएको हुनाले स्पेसलाइज्ड एजेन्सीको चाहिँ हामीले महसुस गऱ्यौँ। त्यो महसुस गरेको हुनाले त्यो क्षेत्रमा मात्रै काम गर्ने गरेर एउटा कम्पनी खोलौँ भन्ने हाम्रो एउटा ठहर भयो र त्यही अनुसार सञ्चय कोषको हाम्रो सञ्चालक समितिले पनि स्वीकृति दियो। हामीले कम्पनी भर्खरै दर्ता गऱ्यौँ र त्यसको चाहिँ सञ्चालक समितिको निर्माण गरिसक्यौँ र अब सानो युनिट बनाएर काम सुरु गर्दैछौँ। अब त्यसको लागि पहिले त यसका विभिन्न अब विनियमावलीहरू, निर्देशिकाहरू, मापदण्डहरू यस्तो बनाउनु पर्ने भएको हुनाले त्यो कामहरू चाहिँ सुरु भएको छ र हामी छिटै नै अब 2-3 महिनापछि नै हामी पहिलो हाम्रो टार्गेट भनेको चितवनमा भएको सञ्चय कोषको 4 बिघा 16 कट्ठा जग्गामा हाउसिङ प्रोजेक्ट अगाडि बढाउने र त्यस सँगसँगै हामी अनि विभिन्न प्रादेशिक क्षेत्रहरूमा र काठमाडौँ उपत्यका लगायत नजिकैका अरू क्षेत्रहरूमा पनि जहाँ जहाँ आवश्यक छ, जहाँ जहाँ बढी डिमान्ड छ त्यो ठाउँमा हाम्रो सञ्चयकर्ताहरूको लागि जग्गा किनेर घर बनाउने ओर्ने कामहरू चाहिँ अब त्यो कम्पनी मार्फत अगाडि बढाउन लागेका छौँ।
अहिले कतिवटा प्रदेशमा पुग्नु भएको छ र सातै प्रदेशमा जानुहुन्छ तपाईँहरू?
हाम्रो कार्यालय सातै प्रदेशमा छ र हाम्रो योजना चाहिँ सातै प्रदेशमा नै जाने हो।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आगामी योजनाहरू के छन् कर्मचारी सञ्चय कोषको?
अब कर्मचारी सञ्चय कोषको आगामी योजना भनेको कर्मचारीको आफ्नो संस्थागत विकास गर्ने, सुधार गर्ने हो। संस्थागत सुधारमा त्यसको चाहिँ प्राविधिक जनशक्ति, प्रविधि, जनशक्ति लगायतका कुराहरूमा सुधार गर्ने हाम्रो हो। यसको पूर्वाधारहरूको विकास गर्ने भनेको सबै कार्यालयहरू आफ्नो भवन कम्फर्टेबल राम्रो चाहिँ एउटा स्तरीय भवनहरू बनाएर सबै कार्यालयहरूलाई स्थापना व्यवस्थित गर्ने भन्ने हो। कर्मचारीहरूलाई निरन्तर तालिम र प्रशिक्षणको माध्यमबाट उनीहरूलाई सक्षम बनाउने हो। त्यसपछि आएर चाहिँ प्रोजेक्ट फाइनेन्सिङमा अलिक फोकस गरेर जाने हो। एक दुई क्षेत्र मात्रै नभएर अरू पनि नयाँ सम्भावनाको क्षेत्र, टुरिज्म हाम्रो लागि अझै पनि ठुलो पछि भविष्यको लगानीको क्षेत्र हुनसक्छ। आवास अघि मैले भने आवास नै त्यसको क्षेत्र छ। त्यसको साथसाथै अब हामी अर्को मुख्य कुरा तपाईँलाई मैले भन्नुपर्छ, अब हामी हाम्रो फोकस भनेको चाहिँ क्यापिटल मार्केट पनि हो। अब कर्मचारी सञ्चय कोषले निकट भविष्यमा नै चाहिँ लगानी सम्बन्धी एउटा कम्पनी नै अर्को कम्पनी खोल्छौँ हामी, त्यो चाहिँ लगानी कम्पनी र त्यसले चाहिँ मेजर फोकस त्यसको चाहिँ क्यापिटल मार्केट हुन्छ र क्यापिटल मार्केटमा पनि हामी काम गर्छौँ भनेको सेयर बजार कारोबारहरूमा जाने र विभिन्न संस्थाहरूको सेयरहरूमा लगानी गरिदिने, ताकि त्यसले गर्दा चाहिँ पुँजी चाहिँ बजारमा जान्छ र त्यसले चाहिँ नेपालको इकोनोमीलाई सपोर्ट गर्छ। त्यस कारणले हाम्रो अर्को योजना पुँजी बजारमा पनि जाने हो। यसरी हामी चाहिँ पुँजी बजारमा जाने, हाम्रो भएको लगानीलाई अलिक डाइभर्सिफाई गर्ने, अलिक विविधीकरण गर्ने, विभिन्न नयाँ क्षेत्रहरूमा जाने, तर ठुला प्रोजेक्ट र ठुला लगानीका क्षेत्रहरूमा जाने। त्यसमा कतिपय ठाउँमा हामी एकल रूपमा जान पनि जान सक्छौँ, कतिपय ठाउँमा चाहिँ हामी ब्याङ्कहरू अरू फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग सहकार्य गरेर जान सक्छौँ। यसो गरियो भने अनि त्यसको साथसाथै कर्मचारी सञ्चय कोषले जुन पाएको नयाँ पेन्सन सिस्टम छ, पेन्सन प्रणाली छ, त्यो पेन्सन प्रणालीलाई व्यवस्थित गरेर अगाडि लाने र अब अहिले नेपाल सरकारले नै पुराना पेन्सन होल्डरहरूको जुन पेन्सन हाम्रो निवृत्तिभरण कार्यालय मार्फत जुन पेन्सन फन्डहरू चाहिँ व्यवस्थापन गरिरहेको छ, त्यो कुरा पनि बिस्तारै सञ्चय कोष मार्फत नै गर्ने गरेर सञ्चय कोषलाई बिजनेसको हिसाबले पनि अझ बढी बिजनेस ल्याउने र आफूले गरेका कामलाई क्वालिटीको र सर्वस्वीकार्य एकदम पारदर्शी त्यो ढङ्गले अगाडि बढाउने। त्यसो गर्यो भने सञ्चय कोष चाहिँ नेपालको एउटा आगामी 3 वर्षभित्रमा नै सञ्चय कोष चाहिँ नेपालको A1 उल्लेख गर्न लायक अनुकरणीय एउटा संस्थाको रूपमा यसलाई विकास गर्ने भन्ने हाम्रो योजना छ। त्यो योजनामा काम गरिरहेका छौँ।
हजुर, यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ तपाईँलाई पनि, मलाई यहाँ बोलाएर सञ्चय कोषको बारेमा छोटो जानकारी राख्ने अवसर दिनुभयो र सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि म सञ्चय कोषको मेरो आफ्नो भनाइबाट लाभान्वित हुनुभयो होला भन्ने अपेक्षाका साथ मेरो धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। बिदा दिनुहोस्, नमस्कार।